पर्सी नेटवर्क हेर्न कै लागी।
सिङ्गल छु, सिङ्गल भएर पनि त्यो कुरा आउँछ। मैले त यसलाई एकदम सिम्पल रूपमा लिएको छु, केही त्यस्तो छैन, त्यो आउँछ नै के।
सम्भावना छ दिदी त्यसमा केही?
त्यसमा सम्भावना कान्छीको बिहे भइसक्यो, धेरै पनि आउँदिनँ, टाढा पनि हुन सक्दिनँ, मेरो इच्छा।
माया लाग्दैन आफ्नो आफूले जन्माएको कुरा अरूले दिनु त?
त्याग हो नि। ओ my God, कुरै नगर्नु, कस्तो आनन्द भएको छ। अस्तिसम्म कान्छी मेरो थियो, मैले जन्माएर अब दर्शकलाई दिइसकेँ। बट्टाइ हट भन्छन्थ्यो क्या, बट्टाइहरू अलिकता गरी ढल्छ अरे क्या, ब्रोइलर कुखुरा बट्टाइ हट भन्छन्थ्यो क्या। मैले पैसाको लागि फिल्म बनाएकै होइन, पहिला पनि भनेको थिएँ, मलाई दर्शकको माया जित्नु थियो, त्यो माया जितेँ। गसिप भन्नाले कान्छी सुपर हिट भएको छ अल नेपाल।
Clear cut.
First network हेर्दै हुनुहुन्छ क्लियर कट। कान्छीले पाएको सफलता सँगसँगै कान्छीको बारेमा कुराकानी गर्नका लागि स्वेता दिदी अगाडि हुनुहुन्छ। दिदी आराम हुनुहुन्छ?
हजुर एकदमै ठिक छु, नमस्ते सबैजनालाई।
अब त मजाले निदाउनुहुन्छ होला नि?
ओ my God, कुरै नगर्नु, कस्तो आनन्द भएको छ। अस्तिसम्म कान्छी मेरो थियो, मैले जन्माएर अब दर्शकलाई दिइसकेँ।
माया लाग्दैन आफ्नो आफूले जन्माएको कुरा अरूले दिनु त?
त्याग हो नि, दर्शकको लागि त्यो त्याग गरेको, दर्शकलाई मेरो गुणको बदला त्यो कोसेली दिएको
गुनासो छ जनताको, दर्शकको।
हो। हो
हलमा पनि रुवाउने, हलबाट बाहिर निस्किँदा पनि कान्छीले रुवायो रुयो भनेर कुरामा छ।
है, हँसाएको पनि छु नि, रुनुहुन्छ, आँसु सुकेको हुँदैन, मरिमरि हाँस्नुहुन्छ होइन। त्यो हाँसो र रुदनको मिश्रण रियल लाइफ जस्तै हो। हाम्रो लाइफ नि कति हाँस्छौँ कतिखेर रुन्छौँ थाहा हुन्न नि, त्यस्तै हो।
तपाईँको मन अझै कोमल किन दिदी यस्तो?
म खोइ, म एकदम मलाई सानो बेलामा याद छ, ट्युसन पढ्दाखेरि 7 क्लासमा म म्याथमा अलिक कमजोर थिएँ, 7-8 क्लासमा। अनि अब एसएलसीको लागि त ट्युसन गरेर भए पनि बनाउनु पऱ्यो। अनि ट्युसन जाँदा सरले अलिकता भनिदिन्छ भने रोइहाल्ने कि, अनि पछि चाहिँ बट्टाइ हट भन्छन्थ्यो क्या, बट्टाइहरू अलिकता गरेर ढल्छ अरे कि, ब्रोइलर कुखुरा बट्टाइ हट भन्छन्थ्यो क्या। त्यस्तै म बच्चादेखि नै त्यस्तो सेन्टिमेन्ट छ, अलिकता मन छुन्छ।
सिनेमाले एकदमै सफलता प्राप्त गरिरहेको छ होइन?
हजुर
सफलता प्राप्त गरे सँगसँगै केही गसिपहरू पनि आइरहेको छ।
आइरहेछ एकदम।
के छ कान्छीले लिएर आएको गसिपहरूको लागि चाहिँ के भन्नु छ तपाईँ क्लियर कट?
कान्छीले अहिले भइरहेकै गसिप भन्नाले कान्छी सुपर हिट भएको छ अल नेपाल। दर्शकले एकदम मन पराइदिनु भएको छ, टिकट नपाएर गुनासो गरिराख्नु भएको छ। स्पेसली मल्टिप्लेक्समा आउने दर्शकहरूले पनि यो हलबाट त्यो हलबाट 3टा हल नभएपछि यो हलमा पायो भन्ने गुनासो गर्नुभएको छ होइन। गसिप त्यो पनि छ, त्यो सँगसँगै कान्छी विदेशमा कहिले आउँछ भन्ने छ, कान्छीकै चर्चा भइरहेछ, कान्छीको फिल्मको तारिफ भइरहेछ। यसमा हामीले जुन कुरा देखाएको छौँ नि, गाउँमा जे छ त्यही कुरालाई हामीले प्रेजेन्टेसन गरेका छौँ। जस्तो म्याक्सिमम् विदेशिनुहुन्छ नि, बाहिर जानुहुन्छ नि बाध्यताले, अनि गाउँमा बस्ने मान्छेलाई नि विदेश गएन, यो हल्लिएर बिग्रियो, अरूको छोराले यस्तो कमाइरहेछ भनेर गाउँमा हुनेलाई पनि जस दिँदैन के। त्यो मात्र छैन, कास्टको कुरा छ, एउटा कास्टले अर्को कास्टलाई बिहा गर्न मन पराउँदाखेरि फ्यामिली प्रेसर, दबाब, अनि आफ्नो मायामा सेक्रिफाइस गर्नुपर्ने कुराहरू, अनि लाइक अब सिङ्गल लेडिजको कुराहरू भयो, गाउँमा अझै पनि एक्सेप्ट गर्दैन त्यो कुरालाई। अनि मैले चाहिँ फिल्म बनाएको होइन कि एउटा जे छ जे घटना छ हाम्रो लाइफमा, सबैको लाइफमा मिल्छ नि, कसै न कसैको मान्छे विदेशमा हुनुहुन्छ, कसै न कसैको इन्टरकास्ट बिहे भएको छ, लभ परिरहेको छ होइन, कोही न कोही अब त्यस्तोमा लैङ्गिक कुरा पनि छ, के बिग्रिएको छ र त्यो एउटा समाजमा बनेको कुरा हो, त्यसलाई एकजुट हुनुपर्छ। राम्रो कुराहरू मेसेज दिएको छौँ हामीले, त्यसलाई समस्याको रूपमा दिएको छैन, एउटा लभली एकदमै लभ स्टोरी देखाएका छौँ।
दर्शकलाई चाहिँ परेसान किन? टिकट नपाउने अवस्था किन?
यस्तो भयो, मल्टिप्लेक्समा 3-4वटा फिल्म थियो, अनि हाम्रो सो कम थियो सुरुको दिनमा, अब अहिले हाम्रो सो डबल भइसक्यो।
अलिक कतिवटा सो भइरहेको छ?
अहिले मल्टिप्लेक्समा भन्नाले हजुरको क्युएफएक्समा 7वटा, अनि अरूमा चाहिँ त्यो पनि कम हो, तर अरू हलमा धेरै राम्रो छ, अरू मल्टिप्लेक्समा
अल ओभर नेपाल कतिवटा हलमा रिलिज भएको?
अल ओभरअल 100 प्लस।
100+ भइरहेको छ।
स्क्रिन पनि धेरै भएको छ क्या, 100 प्लस सँगसँगै हलमा त धेरैवटा स्क्रिन हुन्छ नि त, स्क्रिन धेरै छ।
कलेक्सन चाहिँ कति भयो? यो सबैभन्दा चासोको विषय, सिनेमा बनाउँछ एकजनाले,
मैले हेर्नुहोस् हजुरलाई पहिला पनि भनेको थिएँ, स्वेताले पैसा कमाउनको लागि अरू काम गरे नि हुन्थ्यो, कन्स्ट्रक्सन बिजनेस अरू गर्थेँ म। मैले पैसाको लागि फिल्म बनाएकै होइन, पहिला पनि भनेको थिएँ। मलाई दर्शकको माया जित्नु थियो, त्यो माया जितेँ। अब कलेक्सन त मेरो त्यति धेरै दर्शक आइराख्नु भएको छ, यत्रो धेरै साथ दिइराख्नु भएको छ, माउथ पब्लिसिटी राम्रो भएको छ, एकदम मेरो फिल्म राम्रो भनेर तारिफ आइरहेछ भनेपछि कलेक्सन त अफकोर्स त्यहाँ
हिसाब किताब गर्न रेडी भएर बसिरहनु भएको छ नि धेरैले त।
हो र। मलाई करोडौँ करोडौँ कमाएर रेकर्ड राख्नुहोस् भन्ने आशीर्वाद दिनुभएको छ हलबाट, कान्छी 2 बनाउनुहोस् भनेर आशीर्वाद दिनुभएको छ। त्यो त दर्शकको मायाभन्दा ठुलो पैसा होइन जस्तो लाग्छ। पैसा पनि यहाँहरूले थाहा पाइहाल्नुहुन्छ, कतिजना दर्शकले हेर्नुहुन्छ, कति कमायो भन्ने त आइहाल्छ।
ओके, भनेपछि करोडौँ करोडौँ भनेपछि कोहिनुरको पनि रेकर्ड तोड्ने सुरुमा हुनुहुन्छ।
रेकर्ड तोड्ने भन्दा पनि दर्शकको रेकर्ड तोडेँ नि त। पुरानो अहिले बनिरहेको चलचित्रभन्दा बेस्ट चलचित्र भनिदिनु भयो। मैले खेलेकै चलचित्रमा पनि उत्कृष्ट चलचित्र, दया दाईको अहिलेसम्मको उत्कृष्ट चलचित्र भनिदिनु भयो। त्यो कारणले चाहिँ अफकोर्स
तपाईँ आफै अडियन्स भएर हेर्दाखेरि तपाईँको आफ्नो सिनेमा चाहिँ कस्तो लाग्यो नढाँटिकन भन्नुपर्दाखेरि?
भने नि म नै एकदमै म रोएँ नि फर्स्ट सो हेरेर आएपछि, यहाँहरूलाई याद छ? मैले गरे हो, म त भर्खर यो इन्डस्ट्रीमा आएको मान्छे, त्यो पनि त्यत्रो ट्रेजेडीबाट आएको। इन्डस्ट्रीमा यति धेरै पोख्त मान्छेहरू हुनुहुन्छ, यो क्षेत्रमा लागेर धेरैभन्दा धेरै उ गर्ने मान्छे हुनुहुन्छ नि, काम गरेर त्याग गर्ने लामो समयदेखि आउने व्यक्तिहरू हुनुहुन्छ। उहाँहरूको अगाडि हाम्रो डिरेक्टर आकाश सर, मेरो दया दाईको हाम्रो लागि धेरै चुनौती थियो र आफूले निर्माण गरेर त्यत्रो व्यक्तिहरूलाई कन्भिन्स गरेर पुरु दाई भयो, त्यत्रो आर्टिस्टहरूलाई लिएर आफूले फिल्म बनाएर बेस्ट गर्छु भनेर लाग्यो भने त अब त्यो आउँदाखेरि कस्तो हुन्छ होइन? त्यो कारणले त ओ my God,
okay, एकदमै खुसी पनि हो। नेपाली सिनेमा चलेर राम्रोसँग बिजनेस गर्नु भनेको हामी सबैजनाको लागि खुसीको कुरा हो र हामीलाई पनि एकदमै राम्रो सिनेमा हेर्न पाउनु पनि दर्शकको लागि त्यो एउटा भाग्यको कुरा पनि हो, होइन?
राम्रो कुरा हो। हो नि, हो नि, हजुर।
अब के कान्छी स्वेताले अब यो ग्याप राख्छ कि फेरि पनि सिनेमा निर्माण हुन्छ?
मैले पहिला भनेको थिएँ नि, मैले धेरै पनि आउँदिनँ, टाढा पनि हुन सक्दिनँ, मेरो इच्छा। बरु बिस्तारो आउँछु, राम्रोसँग आउँछु जस्तो लाग्छ, दर्शकको धेरै माया लिने गरी।
कहिले आउनुहुन्छ त्यसो भए? अब त्यसो भए कन्टिन्यू तपाईँ चाहिँ अब केही वर्ष ब्रेक लिनुहुन्छ अथवा 6 महिना ब्रेक लिनुहुन्छ?
धेरैवटा काम छ, ब्रेक होइन ब्रेक त लिनै पर्छ नि राम्रो काम गर्नलाई। यत्रो धेरै रात दिन नसुतिकन काम गरिएको छु। भनौँ न यो फिल्म बनाउने 1.5 वर्षदेखि मैले राम्रोसँग खाएको सुतेको टाइमिङ केही छैन होला, मैले त्यति त्याग गरेको छु। आज त्यो दुःख गरेको परिणाम आइसक्यो, दर्शकले यति धेरै माया दिनुभएको छ, रिलिफ भइसक्यो। तर पनि फेरि यो बिचमा श्वेताको धेरै कारोबारहरू लथालिङ्ग भइरहेछ, त्यसलाई सम्हालेर अनि फेरि फिल्ममा आउँछु।
यो कारोबार सम्हाल्ने काम त झन्झटिलो छ, यो कारोबार छोडिदिउँ जस्तो लाग्दैन?
आफ्नो गरिरहेको व्यवसायहरू यताउता हुँदाखेरि त्यसलाई पनि त सम्हाल्नुपर्छ नि त। मेरो त त्यो पनि एउटा पार्ट हो, बिजनेस पनि। र अहिले फिल्म पनि बिजनेसै हो अफकोर्स, दर्शकसँग खेलिने मात्र होइन, त्यो बिजनेस पनि हो, उद्योग पनि हो। तर पनि मेरो इच्छा चाहिँ दर्शकलाई राम्रो कोसेली दिने, एउटा मनपर्ने चलचित्र दिने मेरो चाहना थियो, त्यो भयो, त्यो पुरा भयो।
ओके, र अर्को पनि तपाईँलाई सोध्न मन लागेको कुरा, यो चाहिँ खासमा चाहिँ यो गसिप थियो अथवा किन आयो अथवा के कुरा हो? तपाईँको विवाहको चर्चा किन आइरहेछ यो कुरा चाहिँ?
है
यसलाई अर्थपूर्ण तरिकाले हेर्नुपर्छ अथवा यसलाई पब्लिसिटीको कुरालाई यसलाई लिने हो अथवा यो उहाँहरूले सोधिदिनु भएको कुरा हो, तपाईँले चासो राखिदिएर कुराहरू हो?
त्यो होइन, त्यो दर्शकहरूको चिन्ता हो, क्युरियोसिटी हो। म पहिला पनि यस्तै गर्नुहुन्थ्यो, अहिले पनि यस्तै गर्नुहुन्छ, त्यो दर्शकको चिन्ता हो, त्यही भन्छु, त्यो स्वाभाविक कुरा हो। त्यो उहाँहरूले एउटा इच्छा राख्नु भएको, गरिदिनु भयो हुन्थ्यो, गर्नुहोस् भन्ने एउटा सुझाव दिनुभएको, अनि गर्दै हुनुहुन्छ अरे भन्ने हल्ला पनि त्यो गसिप हो।
यो तपाईँलाई चाहिँ यो प्रश्न आउँदाखेरिको चाहिँ कतिको राम्रो लाग्छ अथवा कतिको नराम्रो लाग्छ?
म त नर्मल लिन्छु नि, म फिल्म इन्डस्ट्रीमा छु, त्यो कारणले नै धेरै चर्चा भएको हुनुपर्छ। र अर्को कुरा सिङ्गल छु, सिङ्गल भएर पनि त्यो कुरा आउँछ। मैले त यसलाई एकदम सिम्पल रूपमा लिएको छु, केही त्यस्तो छैन, त्यो आउँछ नै के।
यस्तो समाचारहरू सुन्दाखेरि, यस्तो इन्टरभ्यूहरू आउँदाखेरि परिवारको रियाक्ट चाहिँ के हुन्छ दिदी?
सबैजना कन्भिन्स भइसक्यो यो फिल्म इन्डस्ट्री हो, यस्तो आइरहन्छ। सो अब परिवारलाई पर्सनल्ली त आउँछ भने यत्रो मलाई माया गर्ने दर्शक वेल विसरहरूले त दिइहाल्नुहुन्छ, त्यही भएर उहाँहरूले पनि फिल्मी भाषा बुझिसक्नु भयो।
ओके, भनेपछि यसलाई गम्भीर रूपमा लिएर जानुपर्ने जरुरी थिएन है।
छैन छैन छैन।
सम्भावना छ दिदी त्यसमा केही?
त्यसमा सम्भावना कान्छीको बिहे भइसक्यो फागुन 4 गतेदेखि। हल हलमा भोज खान आउनुपर्छ अरे के।
ओके, भोज खाने काम चाहिँ भएन, सिनेमा एकदमै राम्रो बनेको छ। फाइनली मैले चाहिँ हेर्नु चाहिँ पाएको छैन, म हेर्दैछु होइन।
आज हेर्दै हुनुहुन्छ?
मलाई यहाँनिर बसी खानु दिएको छैन नि त,
हो नि, हो नि, सबैले हेरेर आइसक्यो। स्टोरी सुनाउँदा सुनाउँदा कस्तो भइसक्यो होला,
स्टोरी नसुनाऊ भन्छु म होइन, म सुनाइदिउँ भन्नुहुन्छ।
स्टोरी खुल्छ,
ओके, तपाईँको नेक्स्ट मुभी पनि एकदमै राम्रो, नयाँ प्रोजेक्ट अझै अझै राम्रोसँग बनाउनु होला होइन।
मजा आउँछ। हजुर हजुर,
काँधमा जिम्मेवारी अझै थपेको छ।
थपेको छ। हो हो।
केही भन्न चाहनुहुन्छ अडियन्सहरूलाई दिदी, जसले हेर्नु भएको छैन?
यहाँहरूलाई मैले पहिला पनि भनेको थिएँ, कान्छीलाई माया गरिदिनुहोस्, नेपाली फिल्म हेरिदिनुहोस्। यहाँहरूले माया दिइसक्नु भएको छ। कान्छी हेर्न हल हलमा यति धेरै उत्साहका साथ आउनुहुन्छ। हृदयदेखि नै म धन्यवाद दिन चाहन्छु। हामीले मेहनत गरेर लिएर आएको काम आज सफल भएको छ। पक्का पनि कान्छी तपाईँहरूले हेर्नै पर्छ। यहाँहरूकै स्टोरी हो, यहाँहरूकै समाजमा, यहाँहरूकै लाइफमा घुमेको, एउटा पेरिफेरीमै घुमेको स्टोरी हो। एकदमै इन्जोय गर्नुहुन्छ र हेर्नु भइसकेकोहरूलाई मन पर्यो भने फेरि हेर्न जान्छु भन्ने कमेन्ट आएको छ होइन। नहेर्नेहरूलाई पनि हेर्नुहोस् र रेगुलर नेपाली चलचित्रलाई माया गर्ने सबै दर्शकहरूलाई पनि हेर्नुहोस् भन्न चाहन्छु। र मेरो तर्फबाट मेरो कान्छीको तर्फबाट सबैलाई नमस्ते, धन्यवाद।
दिदी जाँदा जाँदै नेक्स्ट मुभीको हिरो चाहिँ को हो? के हुन्छ गुरु?
सस्पेन्स
सस्पेन्स सम्भावना के छ रिपिट हुने?
सम्भावना रिपिट हुने। म
रिपिट होइन, हिरो नायक।
नायक होइन, त्यस्तो होइन, मैले स्टोरी बनाएर चाहिँ पात्रहरू खोज्छु। यसमा पनि मैले यहाँहरूलाई भनेको थिएँ, दाईको आज दया दाईलाई फिल्म हेरिसकेपछि कति दर्शकहरूले अहिलेसम्मको सबैभन्दा दया दाईको बेस्ट मुभी भनेर कमेन्ट गर्नुभएको छ। त्यो मेरो लागि ठुलो कुरा हो, किनभने उहाँको त्यत्रो म उहाँको फ्यान, तर उहाँको लागि पनि उहाँ नाम लिँदाखेरि उत्कृष्ट फिल्म बनाउन सकेँ होइन। र अब मैले त्यो बेलामा कान्छीको स्टोरीले किन लिएको भन्ने क्वेसन गर्नेहरूलाई चाहिँ यो फिल्म हेरेपछि आन्सर मिल्यो कि ए यस्तो रहेछ, ठिक गरे स्वेताले भन्नुभयो होइन। र अब पनि स्टोरी कस्तो भन्छ, मेबी म रिपिट नहुन पनि सक्छु, मेबी अब को हुनसक्छ, त्यो त स्टोरीले डिसाइड गर्छ।
To be continue.
To be continue. See you again.
Thank you so much.
Thank you.
Clear cut. Farsi network हेर्नकै लागि।